हेलो एन्ड नमस्ते सम्पूर्णमा, welcome back to my mini vlog। यति बेला चाहिँ म भक्तपुरको यो झौखेल भन्ने ठाउँमा आइपुगेको छु अनि एकदम मलाई चाहिँ रमाइलो लागिरहेको छ। यो भट्टा, इट्टा भट्टा भनौँ न, इट्टा भट्टा म चाहिँ खासै आएको थिइनँ, टाढाबाट मात्रै देखेको थिएँ अनि यहाँ आइपुगेको छु। यहाँ हाम्रो गाउँतिरको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग नि मिलेसम्म म कुरा गर्नेछु अनि यहाँको भिडियो देखाउने छु। यो चाहिँ तपाईँको के हो भन्दा मान्छेले नि बोक्छ अनि यो गाडा, बैलगाडाले नि काँचो इँटाहरू चाहिँ बनाएको ठाउँबाट भट्टासम्म लाने गर्दो रहेछ। यो चाहिँ एकदमै मलाई चाहिँ पहिलोचोटि आएको भएर रमाइलो लागिरहेको छ। एकदम मजाले बनाउनु हुँदो रहेछ अनि इँटा बनाइरहनु भएको छ। अनि उहाँले चाहिँ मलाई यो भिडियो नखिच्नु भन्नुहुन्थ्यो, अनि होइन मैले चाहिँ अनि खिचेको। एकदम मजा लाग्यो क्या उहाँले इँटा बनाएको देखेर, एकदम मजा लाग्यो। अनि यो इँटाको चाहिँ 1 रुपियाँ 25 पैसा आउँछ अरे एउटा, एक पिस बराबर। एकदम छिटो बनाउनु हुँदो रहेछ उहाँहरूले इँटा। चार पाँचजना मान्छे आउने हो भने त दिनको धेरै नै कमाइ हुँदो रहेछ। एकदम राम्रो लाग्यो मलाई चाहिँ इँटा बनाएको। म पनि बनाउन कोसिस गर्न खोजेको, मिलेन, ट्राई गर्न खोजेको, उहाँहरू एकदम बिजी हुनुहुँदो रहेछ काममा, अनि इन्गेज नगरौँ भनेर नबनाएको। साथी हो यो चाहिँ मेरो, गाउँमा पहिला हामी सँगै खेलिन्थ्यौँ। अनि हाँसेको छ, ऊ चाहिँ लजाएको छ एकदमै। उसँग नि मैले बोलेको थिएँ पछि, अनि भिडियोहरू चाहिँ मैले काटेँ। अनि हाम्रो काकीहरू पनि लजाएको, मैले काकीको भिडियो पनि खिचिदिएको छु। यता भाइ, यता अर्को भाइ, यो चाहिँ बैलगाडा, यो चाहिँ इँटा लिन जाँदैछ। यहाँबाट चाहिँ इँटा लिएर आएर भट्टीमा हालिँदो रहेछ इँटा। पानी लिनलाई ठेलागाडामा पानी लिन जाँदै रेडी हुँदै, अनि मैले भिडियो खिच्दै थिएँ अनि सबैजना हेर्नु भएको थियो मलाई। एकदमै रमाइलो भयो, भेटघाट पनि भयो। अनि तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो होइन, कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला। यो भिडियो बनाउनु त मैले खासै त्यत्तिकै बनाएको हो, भ्लग बनाउँछु भनेर बनाएको होइन। त्यत्तिकै बनाउँदा बनाउँदै फेरि भ्लग बनाउनु मन लाग्यो अनि भिडियो पोस्ट गरेँ। हाम्रो पूर्व पालिका अध्यक्ष प्रेमबहादुर तामाङ सर पनि हुनुहुन्छ, उहाँले हेलो भन्नुभएको थियो। यो चाहिँ इट्टा भट्टामा जाँदै भट्टीभित्र पनि मैले अझ देखाउने थिएँ, समय नमिलेर भन्दै अर्को भिडियोमा भेटौँला। बाई बाई भन्न चाहन्छु।